म चाहिँ आज सानीभेरी गाउँपालिका वडा नम्बर 6 को कोटगाउँमा आएको छु। हेर्नुहोस् त यो गाउँ कति सुन्दर छ। हामीहरू दाङबाट ममता र हाम्रो कमलको जनता आएका थियौँ। यहाँ एकदम यहाँको संस्कार, यहाँको रीतिरिवाज सबै कैद गरिएको छ। त
नमस्कार, मेरो नाम नबिना पुनमगर। मेरो घर यहीँ सानीभेरी गाउँपालिका वडा नम्बर 6 कोटगाउँ। यहाँ घुम्नलाई कति रमणीय ठाउँहरू छ। तपाईँहरू घुम्न आउनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। यहाँ मौराखा जाने बाटो अनि 1-2 घन्टा लाग्छ। त्यहाँ कति रमणीय ठाउँहरू छ, घुम्नलाई आउनुहुन्छ भने यहाँ आइदिनु होला। अनि यहाँ हाम्रो अर्ग्यानिक तरकारीहरू, सिस्नो, ढिँडो, लोकल कुखुरा, तिनपाने अनि अर्ग्यानिक फलफुलहरू कति धेरै पाइन्छ। खान आउनुहुन्छ भने तपाईँहरूलाई यहाँ हाम्रो गाउँमा स्वागत छ।
नमस्ते, म चाहिँ पहलसिंह बुढा मगर, हरिओम ओके छ युट्युब च्यानल अनि गाम्बेसी भ्लग अनि हरिओम ओके छ फेसबुक पेजबाट। म चाहिँ आज सानीभेरी गाउँपालिका वडा नम्बर 6 को कोटगाउँमा आएको छु। हेर्नुहोस् त यो गाउँ कति सुन्दर छ। हामीहरू दाङबाट ममता र हाम्रो कमलको जनता आएका थियौँ। यहाँ एकदम यहाँको संस्कार, यहाँको रीतिरिवाज सबै कैद गरिएको छ। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर यदि नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि ल हेर्नुहोस् त यो कति रमाइलो छ यहाँको माहौल, यहाँको बसाइ कति अर्ग्यानिक पाराको छ। यो कोटगाउँ पुरै यो अहिले देखिएको भाग आधा मात्रै हो भने आधाभन्दा बढी भाग यो यता छ। अनि मैले ड्रोनबाट पनि भिडियो बनाएको छु, त्यो हेर्नुहोस् है, मजा लिनुहोस् अनि एउटा मिठो कमेन्ट गर्नुहोस्। ल धन्यवाद।
मेरो नाम नबिना पुन मगर, मेरो घर यहीँ सानीभेरी गाउँपालिका वडा नम्बर 6 कोटगाउँ। यहाँ घुम्नलाई कति रमणीय ठाउँहरू छ। तपाईँहरू घुम्न आउनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। यहाँ मौराखा जाने बाटो अनि 1-2 घन्टा लाग्छ। त्यहाँ कति रमणीय ठाउँहरू छ, घुम्नलाई आउनुहुन्छ भने यहाँ आइदिनु होला। अनि यहाँ हाम्रो अर्ग्यानिक तरकारीहरू, सिस्नो, ढिँडो, लोकल कुखुरा, तिनपाने अनि अर्ग्यानिक फलफुलहरू कति धेरै पाइन्छ। खान आउनुहुन्छ भने तपाईँहरूलाई यहाँ हाम्रो गाउँमा स्वागत छ।